अहिले यो त्रिशुली नदीको ले बगाएर लिएर आएको एकजना मान्छेको खुट्टा हामीले देखेका छौँ। खुट्टा मात्रै भेटेको छ यहाँ। यो बेत्रावतीको उत्तरगया बेत्रावती मन्दिरको प्रतीक्षालयनेर यो खुट्टाहरू विभिन्न अङ्गहरू चाहिँ भेट्ने क्रम जारी छ। यहाँ एकजना सम्भवतः पुरुषको जस्तो देखिन्छ यो खुट्टा
यो त दाहिने हो, यो त।
देखिएको छ। यो बेत्रावती नदी, यो बेत्रावती उत्तरगया बेत्रावतीको मन्दिर अगाडि एउटा खुट्टा देखिएको छ। जानकारी अनुसार चीनमा भोटेकोशी नदी पुनः थुनिएको छ र बिस्तारै खुल्ने क्रम जारी छ भनिएको छ। यो बिहान अलि खोलाको सतह घटेको जस्तो थियो, अहिले फेरि यो खोला बढिरहेको छ। बिहान यहाँसम्म खोला आइपुगेको थिएन, अहिले यो खोला आइरहेको छ। यहाँ अहिले जुन ठाउँमा खुट्टा देखिएको ठाउँमा सुरक्षाकर्मीहरू आउँदै हुनुहुन्छ। यहाँ तल सिँचाइको ड्याममा पनि एउटा खुट्टा भेटिएको छ भने यहाँ अहिले मैले देखाएँ, यहाँ पनि खुट्टाहरू विभिन्न अङ्गहरू चाहिँ देखिने क्रम छ। म अहिले यो उत्तरगया 108 शिवलिङ्ग त्यसलाई पनि क्षति पुर्याएको छ। विगत एक हप्ता अगाडिदेखि नै यो मौसम विभागहरूले पूर्व सूचना दिएकै थियो। रसुवाको तिब्बतमा ठुलो पानी पर्न सक्ने र भोटेकोशी नदीहरूमा बाढी आउन सक्ने हुनाले उच्च सतर्कता अपनाउनको निमित्त सरकारलाई, सम्बन्धित निकायलाई भनेकै थियो। तर दुःखद पक्ष के छ भने नेपालको सरकार जब घटना घट्छ अनि मात्र अलि बढी तातेको जस्तो, अलि बढी चासो देखाए जस्तो गर्छ। घटना नघटुन्जेल त्यति धेरै चासो दिँदैन र त्यसकै कारणले गर्दा आज बढी क्षति, यो भौतिक क्षति, मानवीय क्षति बेहोर्नु परेको छ। तिब्बतमा पानी पर्छ भनिरहँदा, भोटेकोशी नदी खोलामा बाढी आउँछ भनिरहँदाखेरि ती नाकामा थुनिएका अहिले जो बगाएका मान्छेहरू छन् उनीहरूलाई हामीले त्यहाँ राख्नु हुँदैन थियो। यस्तै सामान्य कमजोरीले गर्दा र राज्यको एउटा घटना घटेपछि मात्रै यो अलि चासो लाग्ने प्रविधिले गर्दाखेरि चाहिँ अलि बढी नेपालले यो प्राकृतिक विपत्ति भोग्दै आइराखेको छ। अब बिस्तारै यो किनारहरूमा यी बेपत्ता भएका मान्छेहरूको बडीहरू, लास बडीहरू देखिन थालेको छ। मैले अघि पनि भिडियोमा देखाएँ सुरुमै, यो बेत्रावतीको मन्दिरको किनारमा एकजना पुरुषको तिघ्रादेखि उँधोको भाग खुट्टा देखिएको छ भने त्योभन्दा अलिक तल सिँचाइको ड्याममा अर्को खुट्टा देखिएको छ। खोलाको।